मेन्दा खारो।
चाहिँ क्यामेराम्यान दाइ आउनुभयो कि अनि भिडियो बनाइदिनुहुन्छ अरे क्या, मात्र 50 रुपियाँमा। अहिले हेलो हेलो नमस्कार, स्वागत छ। आज चाहिँ दोस्रो दिन होइन, अनि हामी चाहिँ यस्तो स्या स्या फ्या फ्या हुँदै कहाँ जाँदैछौँ भने भोलि चाहिँ यहाँ ओइ उ त अघि जाने केटाहरू के को एकछिन ऊ त्यो रुखले थियो त्यहाँ पर पुग्नुपर्ने हो नि।
खोइ हो,
ल हामी चाहिँ बाटो भुलेर पुग्दिनँ मलाई। भोलि चाहिँ हाम्रो यहाँ मरौको सुद्धाइ काम छ होइन, अनि त्यसको लागि चाहिँ सामानहरू ल्याउनुको लागि धरान जाँदैछौँ। म र मेरो प्यारो माइती राजा पछेवाला। अनि यहाँ बजार त छ, खोइ के के महँगो हुन्छ, सबै सामान पाउँदैन होला नि, त्यही भएर सब्जीहरू पनि यताउता सबै ल्याउनको लागि चाहिँ धरान पुग्नुपर्ने अरे। अनि त्यही भएर हामी चाहिँ यहाँ फर्स्ट गाडी भेट्नुको लागि कुद्दैछौँ। आधी जाने हाम्रो पाहुना जनताहरू पनि अगाडि जानुहुँदैछ, छोडेर गइगयो। यो बाटो होला हौ,
खै बखरको बोट छ भने त
होइन तेर्सो यही हो ओखरको बोट भनेको होला। ए हो रहेछ।
भरे यस्तो बाटोमा सामान लिएर म त सक्दिनँ।
अनि यहाँबाट चाहिँ यसो होला, तेर्सै फेरि जानु हुन्छ यही होला।
तेर्सै छिरी जानु हो नि त।
बाटो पनि नदेख्ने क्या हामी चाहिँ फेरि यहाँ, अब त्यही भएर यहाँ अन्दाज लाउँदै कुद्दैछौँ। अनि कि साथीहरू हामीले त्यो हामीभन्दा अगाडि जाने दोस्तोहरूलाई भेटेर पनि होइन, हामीले नागेर यता यता आइसक्यौँ पो त, हामीले कहाँ छोडिराख्यौँ। यहाँ जाँदैछ। म यस्तो जल्दो बल्दोको साथमा हिँडेको छु नि त, त्यही भएर छिटो हिँड्नेसँग हिँड्यो भने छिटै हिँडिन्छ क्या। ओइ गुराँस यहाँ रहेछ ऊ तर अप्ठ्यारोमा।
राम्रो चिज जहिले अप्ठ्यारोमा पाउँछ थाहा नि त।
बा के हो डाइलग त दिस त हौ, फेरि भन्दै एकचोटि के अरे,
राम्रो चिज जहिले पनि अप्ठ्यारो ठाउँमै पाउँछ।
राम्रो चिज जहिले पनि अप्ठ्यारो ठाउँमै पाउँछ अरे। राम्री केटी पनि खालि अर्काले रिजर्भ गरेको मात्रै होला नि त होइन, मुस्किल साथले आफ्नो पार्नुपर्ने। ए त्यस्तो चाहिँ होइन अरे। ओह घाम लागेको छ, गर्मी छ, के भन्नु होइन, अरू त यस्तै हो। अनि हाम्रो गाडी चाहिँ तल स्टार्ट हुँदैछ, हामीले सुन्दैछौँ, अब आउँछ यही बाटो। हामी यहाँ यता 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 आउँदैछौँ कि यो भाइको मामुली हो कि यहाँ, त्यही भएर। ल्या यत्रो हिँडाएर आऊ आमा, घरमा मान्छे चाहिँ छैन रहेछ। यो घर आएको हो कि हामी। यतातिर त गाउँघर राम्रो पो छ त। यसको मामुली हो, अनि यता चाहिँ गाउँघर हो भनेर हुन्छ हाम्रो बोजू।
ए
के अरे खोइ का
नानी
माइजू कता जानुभयो? माइजू
मैजु त आई घाँस हो, मेन्दा खारो घाँस
घाँसो पेगा, पेगा पे घाँसो पे।
कतिखेर जानुभएको?
अघि नै गयो।
हामी यहाँ चामल सामल के के कात्रा कुत्रो सामानहरू लिँदैछौँ। धेरै जस्तो कुराहरू सबै यहीँ पाउँदो रहेछ कि, अनि यहाँ लिँदैछौँ। खतरा टोपी लाएर यहाँ भाइले सामान लोड गर्दैछ, प्लास्टिकको टोपी, जे भयो भने आफ्नो सुरक्षा गरेछ उसले। कि यहाँ सामानहरू आधी सारा किन्यौँ होइन, अनि आधी बाँकी छ। अनि त्यो के अरे हामी चाहिँ गाउँसम्मै जाने हो नि त, अनि त्यो गाडी चाहिँ भरैमा चाहिँ आउँछ अरे क्या, अनि अहिले गाडी आएको छैन। अनि त्यतिन्जेल हामी के गर्ने भनेर चाहिँ यहाँ घन्टाघरभित्र छिरेको, अनि प्रवेश गरेको रु 10 रुपियाँ टिकट अरे शुल्क, त्यो पनि तिरेर यहाँ नखाने पानी भर्खर खाएर आएको। अनि यहाँभित्र चाहिँ डुल्नु बसेको। घन्टाघर कतिचोटि हिँडिन्छ यो बाटो, तर पहिलोचोटि हो म त पसेको। यहाँ पनि फोटो खिचेको देखेको थिएँ मान्छेहरूले। अब क्यामेरा पनि यस्तै हो, के खिच्नु फोटो पनि। ल घन्टाघरको भ्यू, घन्टाघरभित्र यस्तो रहेछ भनेर पहिलोचोटि थाहा पाउँदैछु होला मैले। बाहिरबाट जे जति देखेको बाहिरबाट हो।
राख्नु न।
ले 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 म बोकिदिन्छु।
घमण्डी स्टाइल
ल माथि जानु त एकछिन।
चाहिँ क्यामेराम्यान दाइ आउनुभयो कि अनि भिडियो बनाइदिनुहुन्छ अरे क्या, मात्र 50 रुपियाँमा। अनि त्यही भएर चाहिँ यहाँ मै तिर्दिन्छु भाइ गर्छ भनेको।
ए भ्लग हो।
अँ भ्लग हो। हेलो दाइ,
हेलो नमस्कार, म चाहिँ क्यामेराम्यान, आउनुहोस् है तपाईँ पनि।
धरान घन्टाघरभित्र ल यहाँ सिकाउँदै हुनुहुन्छ दाइले
धरान घन्टाघर। ल ल 1 2 3 गो।
एटिट्युडको साथ अरे, ए घमण्डी पाराले
तपाईँ त हाँस्दै हिँड्नुभयो नि त पुरै। अब यसो गर्नु त,
सनक्क सन्केर हिँड्नु होला क्या।
तपाईँ यहाँ हेर्नु त, तपाईँ यस्तो गरेर फिल्ममा आउनु ल।
यो फिल गर्दै यहाँनिर यो फिल गर्दै होइन यहाँसम्म आउनु नि त। ल ल आउनु त।
ल नगर
ल 1 2 3 go।
के हुँदैन हौ फिल्ममा चिलमा।
ओके दामी। अब उताबाट यता आउनु त, झन्डा टाल्नु पर्छ ल।
अब दुःख परेको छ भने किन झोक्राएर बस्नु होइन, एकछिन फ्रेस पनि हौँ न त होइन बरु।
यस यस दामी कपाल मिलाउनु। यस यस
उकालो चाहिँ फर्काउनु पर्दैन थियो यस्तो गरेर।
आउनु त यता। अब
दर कुदाउनु हुँदो रहेछ दाइले घाममा, घुमाइ घुमाइ बनाइदिनु हुँदैछ। पर्रै गइजानु भयो। लास्टमा म फाइनल भिडियो पनि देखाउँछु ल, यहाँ कस्तो हुन्छ। खतरा बनाइदिन्छु भन्नुभएको छ, एउटा स्याम्पल देखाउनु भयो क्या, दामी बनाउनु भएको छ क्या, त्यही भएर।
कति भयो? पैसा एसबिआईबाट निकाल्नु न। कति भयो?
5 केजी दुईटा
अझै
काँक्रा हाल्दा नि हुन्छ होइन? सब्जी किन्दैछौँ है अहिले चाहिँ हामी यहाँ। यस्तो बलवान मान्छेको साथमा हिँडेपछि मलाई के को चिन्ता हो, सब भारीले बोकेर हिँडिरहेको छ। ल आइपुग्यौँ हामी चाहिँ बल्ल बल्ल बल्ल। यहाँ आउनुभएको छ हाम्रो मामाहरू हामीलाई लिनु।
एक घन्टा रोकियो, एक घन्टा चुरोट र एक
खोइ बाँकी जनताहरू पनि लिनु आउँदै होला सामान बोक्नको लागि। यहाँ झर्दैछ हाम्रो सामान चाहिँ।
डोकोमा हाल्नुपर्छ यहाँ।
यतिको चाहिँ हुनुपर्छ क्या सामान लिनु आउने हाम्रो माइती राजाको टोलीहरू।
अन्त हो यो यो ड्यु चाहिँ डोकोमा तिनवटा डोको रहेछ।
हेलो मामा,
यो अगाडिको
हजुर
आज मेरो स्वरै सुकिरहेछ।
कतिखेर बर मलाई बिमार लाएर
नाति यता ठुलो डोको यसलाई दिए, यसलाई
हेलो मामा, सेवा नमस्कार।
अब त्यसरी गर्नु, त्यसै गरेर ज्वाइँ नल्याउनु, मलाई नदेखाउनु, फोटोमा मात्रै बोलाउनु ल, फोटोमा हामी बोलेको
जोइ ज्ञानी छ नि त।
तिर पनि निकालेर हालौँ हो।
जोइ
एक्लै हिँड्नु। हाम्रो भान्जी साइली भान्जी साह्रै
हौ नानी साह्रो पऱ्यो त बिमारी।
आमामा सामान भन्दा धेरै मान्छे भयो त अहिले त।
यो चाहिँ मेरो इधर छ त
कता?
ए ईश्वर काका साथ साथ
यो मसिनो
यतिको सहयोगी मन भएको मान्छे चाहिँ भयो भने त्यति धेरै छ त्यहाँ।